प्रशान्त तामाङको पार्थिव शरीरमा अन्तिम पटक फूल चढाउँदा भावुक बनिन् 3 वर्षीय सानी छोरी आर्या। छोरीलाई एक मिनेट पनि एक्लै नछाड्ने प्रशान्तले आज सधैँका लागि सबै छाडेर गए। थामिएनन् कसैका आँसु। गायक प्रशान्त तामाङको पार्थिव शरीरमा यतिबेला श्रद्धाञ्जली अर्पण गर्न आफन्त, कलाकार, शुभेच्छुक, समर्थक तथा हजारौं प्रशंसकहरूको ठूलो उपस्थिति देखिएको छ। शोकमा डुबेको त्यो वातावरणका बीच सबैभन्दा पीडादायी र भावुक दृश्य तब देखियो जब प्रशान्तकी नाबालिग छोरीले आफ्ना बुबाको पार्थिव शरीरमा फूल चढाउँदै अन्तिम विदाई गरिन्। सधैँ आफूसँग खेल्ने जिस्कने बुबा यति लामो समयसम्म सुतिरहेको देख्दा छोरी आर्याका आँखा टिलपिल थिए। अझै बाबुको अर्थ र अनुपस्थितिको गहिराई बुझ्न नसकेकी छोरीको कापिरहेको हात, आँसुले भरिएका आँखा र मौन पीडाले उपस्थित सबैको मन चिरिएको थियो। त्यो दृश्य देख्दा आँखा रसाउन नसक्ने कोही पनि थिएनन्। सिंगो वातावरण नै शोक, वेदना र मौनताले भरिएको थियो। छोरीको त्यो अन्तिम फूलसँगै प्रशान्त तामाङको जीवन यात्रा त समाप्त भयो, तर उनका स्वर, सम्झना र परिवारप्रतिको प्रेम सधैँ जीवित रहने।
आफ्नो प्राणभन्दा प्यारो बाबालाई अन्तिम पटक हेर्दा प्रशान्त तामाङकी छोरी, जसलाई बुबाको मृत्यु भन्ने थाहा नै थिएन। प्रशान्त तामाङकी 3 वर्षीय छोरीले बुबाको पार्थिव शरीरमा फूल चढाउँदा शोकमा डुब्यो दार्जिलिङ। लोकप्रिय गायक तथा अभिनेता प्रशान्त तामाङको आज दार्जिलिङमा राष्ट्रिय सम्मानका साथ अन्तिम संस्कारको तयारी भइरहँदा एउटा दृश्यले सबैको मुटु च्यातियो। शव यात्राको क्रममा उनकी मात्र 3 वर्षीय छोरीले नबुझे झैं आँखाले बाबुको पार्थिव शरीरमा फूल चढाइन्। त्यो क्षण यति पीडादायी थियो कि उपस्थित कसैले पनि आँसु रोक्न सकेनन्। बाबु के हो, बिछोड के हो अझै नबुझेकी ती साना नानीका हातबाट खसेका फूलहरूले सबैको मन थरथर कापिदियो। त्यो दृश्यले शब्दभन्दा ठूलो पीडा बोलेको थियो। वरिपरि उभिएका सबै शोकमा डुबेका थिए र त्यो क्षण सबैलाई समेत गहिरो रूपमा भावुक बनायो।
आफ्नो प्राणभन्दा प्यारो बाबालाई अन्तिम पटक हेर्दा भावुक बनिन् प्रशान्त तामाङकी छोरी। हिजो निधन भएका चर्चित गायक प्रशान्त तामाङकी छोरीको भावुक बनाउने तस्बिर सार्वजनिक भएको छ, जहाँ उनले आफ्नो बुबालाई अन्तिम पटक श्रद्धाञ्जली अर्पण गरेकी छन्। आफ्नो प्राणभन्दा प्यारो बाबालाई अन्तिम पटक हेर्दा छोरी निकै भावुक बनेकी थिइन्। सलमान खानको फिल्म ब्याटल अफ गलवानबाट बलिउड डेब्यू गरेका प्रशान्त तामाङ सोही फिल्मको छायाङ्कन सकाएर घरमा आराम गरिरहेका थिए। त्यसो त फुर्सदमा मात्र होइन, फुर्सद मिलाएरै उनी दिल्लीस्थित घरमा बस्ने गरेका थिए, खास गरी छोरीको हेरचाहका लागि। 3 वर्षकी छोरीसँग उनी बाँकी समय खेलेर बिताउँथे। श्रीमती एयर होस्टेस भएका कारण घरमा रहेर छोरीको रेखदेख गर्ने जिम्मा पनि उनकै थियो। कलाकार एवं निर्माता राजेश घतानीका अनुसार उनकी छोरीलाई हमेसी छोड्दैनथे। यसबीचमा अनगिन्ती कार्यक्रमको अफर आए पनि अस्वीकार गर्दै बसेका थिए छोरीकै लागि। छोरीप्रति यति विघ्न लगाव हुनुको कारण पनि छ, घतानीले भने। उनले छोरीमा आमाको प्रतिबिम्ब देख्छु भन्थ्यो। कोरोनाको बेला आमासँगको वियोग उनको जीवनकै सबैभन्दा ठूलो पछुतो थियो। त्यति बेला नै उनी दिल्लीमा थिए। कोरोना महाव्याधिपछि सर्वत्र ठप्प थियो। यता दार्जिलिङमा आमा बितिन कोरोनाले नै। प्रशान्तले आमालाई अन्तिम अवस्थामा भेट्न पाएनन्, जबकि उनी परिवारका एक्ला छोरा थिए। परिवारप्रति त्यस्तो लगाव राख्ने करियरका लागि पनि उत्तिकै सचेत थिए, राजेश घतानी भन्छन्। तर उनको जीवन धेरै लामो रहेनछ। दिल्लीमा छोरीसँगै बसिरहेका प्रशान्तको कार्डिएक अरेस्टका कारण निधन भएको उनले बताए।
ल ल ल पुरा छ यहाँ कलाकार। ल ल ल
ओ मेडिरा
मलाई उयो गरेर पठाइदियो ल।
ल ल। गोबर पो रहेछ है मुनि, याद गर्नु। हुन्छ एकछिन है ल। दिल्लीबाट। ल डियर भाइ, हामीले यति नै गर्न सक्यौँ।
गायक प्रशान्त तामाङको शव अन्तिम यात्राका लागि भर्खरै सिलिगुडी ल्याइयो। दार्जीलिङमा आजै अन्त्येष्टि गरिने। दर्शकवृन्द, हिजो दिल्लीमा निधन भएका चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङको पार्थिव शरीर केही बेर अघि सिलिगुडी स्थित बागडोगरा विमानस्थलमा ल्याइएको छ। गोर्खा शहीद सेवा समितिका राष्ट्रिय अध्यक्ष एन्ड्रियो गुरुङका अनुसार तामाङको पार्थिव शरीर विमानस्थलबाट दार्जीलिङ लगिनेछ। त्यहाँ चौरास्ता दार्जीलिङमा सर्वसाधारण र प्रशंसकहरूका लागि अन्तिम दर्शनको व्यवस्था गरिनेछ। त्यसपछि परिवारजन र स्थानीय बासिन्दाको उपस्थितिमा प्रशान्त तामाङको अन्तिम संस्कार गर्ने कार्यक्रम छ। सांसद राजु विष्टले तामाङको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै भनेका छन्, प्रशान्त तामाङको योगदान अतुलनीय छ। तामाङसँगै उनकी श्रीमती र छोरी बस्दै आएका थिए र श्रीमतीले नै उनलाई अस्पताल पुर्याएकी थिइन्। यसैबीच तामाङकी श्रीमती मार्था एली तामाङले उनको निधनप्रति आएका शुभेच्छा र समवेदनाप्रति आभार व्यक्त गर्दै मृत्यु प्राकृतिक नै भएको स्पष्ट पारेकी छन्। कुनै पनि शंकास्पद अवस्था थिएन, उहाँ सुतिरहेकै अवस्थामा निद्राबाटै हामीबाट विदा हुनुभएको हो। म त्यही बेला उहाँको छेउमै थिएँ, उनले भनेकी छन्। अघिल्लो रात मार्था सँगै सुतेका प्रशान्त बिहान बिउझिएनन्। त्यसपछि उनी सधैँका लागि अस्ताए। 7 वर्ष अगाडि प्रेम विवाह गरेका प्रशान्त र मार्थाको प्रेम कहानी यही टुङ्गिएको छ। प्रशान्तको भौतिक शरीर यहाँ नरहे पनि उनीहरूको मायाको चिनो सानी छोरी आर्या मार्थाको बाँच्ने आधार बनेकी छन्। प्रशान्त तामाङ र मार्था आलेको भेट नागाल्यान्डको दिमापुर टुरका क्रममा भएको थियो। सो भेटबाट सुरु भएको मित्रता सबै क्रममा प्रेम सम्बन्धमा परिणत भयो र पछि उनीहरूले विवाह गरे। प्रशान्त र मार्थाकी एक छोरी छिन्। प्रशान्त यस संसारबाट विदा भएपछि अब छोरीका लागि आमा पनि बुबा पनि मार्था आले नै रहनेछन्। पेसाले एयर होस्टेस रहेकी मार्थाले आफ्नो व्यस्त पेसागत जीवनका बावजुद पनि छोरीको भविष्यप्रति गहिरो जिम्मेवारी बोकेकी छिन्। एयर होस्टेसको जिम्मेवारीका कारण छोरीको दैनिकी र रेखदेखको अधिकांश भार प्रशान्त तामाङले नै सम्हाल्दै आएका थिए। उनको असामयिक निधनले परिवार मात्र होइन, शुभेच्छुकहरूलाई पनि गहिरो पीडा दिएको छ। प्रशान्तको निधनले संगीत तथा मनोरञ्जन जगत मात्र होइन, समग्र नेपाली समुदायलाई नै शोकमा डुबाएको छ। प्रशान्त तामाङप्रति हार्दिक श्रद्धाञ्जली।
प्रशान्त तामाङकी श्रीमती सम्हाल्नै नसक्ने गरी रुइन्। मात्र 43 वर्षको उमेरमा निधन भएका प्रशान्त तामाङको एक छोरी र श्रीमती एक्लै भएका छन्। उनको श्रीमती आफ्नो श्रीमानको मृतक शरीरलाई अँगाल्दै सम्हालिन नसक्ने गरी रोएकी छन्। कलाकार तामाङको आइतबार आफ्नै निवासमा निधन भएको थियो।
प्रशान्त तामाङको निधनपछि श्रीमतीले भावुक हुँदै भनिन्, यो उहाँको प्राकृतिक मृत्यु भएको हो। उहाँ निन्द्रामा नै हामीबाट टाढा हुनुभयो। म त्यही बेला उहाँको छेउमा थिएँ।
सँगै सुतेका श्रीमान नबिउजिने गरी सधैँका लागि अस्ताएपछि श्रीमती मार्था छोरीलाई अंगालो हालेर भक्कानी रहेकी छन्। 7 वर्ष अगाडि प्रेम विवाह गरेका प्रशान्त र मार्थाको प्रेम कहानी छोटो समयमै टुङ्गिएको छ। प्रशान्तको भौतिक शरीर अब यो संसारमा रहेन, तर मायाको चिनो सानी छोरी नै श्रीमतीको बाँच्ने आधार बनेकी छन्। प्रशान्त र मार्था एली तामाङको भेट नागाल्याण्डको दिमापुर टुरका क्रममा भएको थियो। सो भेटबाट सुरु भएको मित्रता समयक्रममा प्रेम सम्बन्धमा परिणत भयो र पछि उनीहरूले विवाह गरे। प्रशान्त र मार्थाकी 3 वर्षकी एक छोरी छिन्। छोरी आर्यालाई प्रशान्तले असाध्यै माया गर्थे। एयर होस्टेस श्रीमतीको व्यस्त उडान तालिकाका बीच सानी छोरीको हेरचाह, खेल, हाँसो सबै उनका दिनचर्या बनेका थिए। कार्यक्रम नै छाडेर पनि उनी छोरीसँग समय बिताउने गर्थे। तर प्रशान्त यस संसारबाट विदा भएपछि अब छोरीका लागि आमा बुबा पनि मार्था आले नै बनेकी छन्। पेसाले एयर होस्टेस रहेकी मार्थाले आफ्नो व्यस्त पेशागत जीवनका बावजुद पनि छोरीको भविष्यप्रति गहिरो जिम्मेवारी बोकेकी छन्। एयर होस्टेसको जिम्मेवारीका कारण छोरीको दैनिकी र रेखदेखको अधिकांश भार प्रशान्त तामाङले नै सम्हाल्दै आएका थिए। उनको असामयिक निधनले परिवार मात्र होइन, शुभेच्छुकहरूलाई पनि गहिरो पीडा दिएको छ यति बेला।